राजी नमस्कार, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, Thank you, धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग यस्तो एकजना गायक हुनुहुन्छ, निकै लामो समयदेखि सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, मिठो मिठो गीत गाउनुहुन्छ है। उहाँको गीत सङ्गीत पनि सुन्नेछौँ, साथमा रमाइलो कुराकानी गर्नेछौँ। उहाँ मिडियामा त्यति धेरै नछाउनु भए तापनि उहाँको आवाजमा जादु छ भन्दा फरक पर्दैन। मलाई त उहाँको गीतहरू असाध्यै मन पर्यो र सङ्गीतमा डेडिकेटेड पनि हुनुहुन्छ उहाँ, राम्रो गाउनु पनि हुन्छ। सो हामीले आज ओएस नेपालमा उहाँलाई लिएर आएका छौँ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। के गर्दै हुनुहुन्छ प्रराज पौडेलजी, भनिदिनु न अहिले आजभोलि।
आजकल म अब त्यही गीतमै व्यस्त भइरहेको छु।
हजुर
हाम्रो एउटा अमेरिकामा दिजु हुनुहुन्छ, उहाँले मलाई लिरिक्सहरू पठाएर गीत गाउनु भनेर भन्नुभएको छ।
हजुर, दिदीको नाम पनि लिइदिइहाल्नु न।
हाम्रो दिजु वरिष्ठ गीतकार अम्बिका गुरुङजी हुनुहुन्छ, मलाई साह्रै माया गर्नुहुन्छ।
हजुर,
उहाँले मलाई अब मेरो लागि चाहिँ उहाँ त गड मदरै भन्दा नि,
गड मदर भन्न चाहनुहुन्छ है?
हजुर, उहाँले मलाई भयङ्कर सपोर्ट गर्नुभएको छ यो गीत सङ्गीतमा चाहिँ।
ओके, त्यही भएर पनि तपाईँ अघि बढिरहनु भएको छ भन्दा फरक पर्दैन है त।
पर्दैन।
मान्छेको जिन्दगीमा सपोर्ट गर्ने मान्छेहरू असाध्यै चाहिन्छ र उहाँको लागि चाहिँ अम्बिका गुरुङ हुनुहुन्छ दिजु। उहाँलाई चाहिँ उहाँले आफ्नो चाहिँ गड मदर भन्न चाहनुहुन्छ प्रराज पौडेलजीले।
हजुर,
प्रराज नाम उहाँको अलिकति मलाई फरक पनि लाग्यो र गीत सङ्ख्याको हिसाबले उहाँले चाहिँ धेरै गाउनुभएको छैन, तर गुणात्मक रूपले चाहिँ राम्रो राम्रो गीतहरू उहाँले नेपाली म्युजिक इन्डस्ट्रीमा दिनुभएको छ भन्दा फरक पर्दैन। तपाईँहरू पनि आफूलाई मन लागेका कुरा सोध्नुहोस् भन्न चाहेँ मैले। र पहिलो गीत कहाँ कसरी कहिले रेकर्ड गर्नुभयो त्यो कुरा सेयर गर्नु न।
मैले फर्स्ट पहिला गीत चाहिँ हजुरको हाम्रो महेश ग्यावाली सङ्गीतकारज्यूकोसँग एउटा गीत रेकर्ड गरेको थिएँ फर्स्ट चाहिँ।
हजुर,
अनि सेकेन्ड चाहिँ मैले हाम्रो रमेश मेलोडीको पनि गीत गरेको छु उहाँको सङ्गीतमा।
हजुर हजुर, रमेश म्याम, हजुर।
अनि अहिले चाहिँ अब हाम्रो जति अब गीतहरू नयाँ आउँदैछ सबै हाम्रो अम्बिका दिजुकै गीतहरू मैले गरिरहेको छु।
अब तपाईँको पहिलो रेकर्ड गर्दाको अनुभव सेयर गरिदिनु अनि त्यो गीत गाएर पनि सुनाइदिनु न हामीहरूलाई।
पहिलाको गीत रेकर्ड गर्दाखेरि खास स्टुडियोमा मैले कहिल्यै गएको थिइनँ, बाहिर गाउँथेँ हल्का फुल्का।
हजुर,
अनि स्टुडियोमा गाउँदाखेरि अलिकति एक्सपिरियन्स पनि थिएन, गाउनु पनि अलिकति गाह्रै भएको थियो, अप्ठ्यारै भएको थियो।
हजुर,
बाहिर गाएर भित्र गाउनुमा धेरै फरक हुँदो रहेछ होइन।
हजुर,
त्यो गीतको बोल चाहिँ छ, पिठो पिर्न जाँदैछु घट्टमा भन्ने छ। यो चाहिँ अब टिपिकल नेपाली शब्द छ।
हजुर हजुर,
थोरै गुनगुनाउन चाहेँ नि त हजुर है।
स्योर स्योर।
पिठो पिर्न जाँदै थिएँ घाटोमा, पिठो पिर्न जाँदै थिएँ घाटोमा, बढ्दै घुम्दै रमाउँदै बाटोमा, छक्का पन्जा नजान्ने लाटोमा, एक्कासी गुन्टुङ टुङ बाटोमा, एक्कासी तिर चलेछ, मुरली त त्यसै बजेछ, एक्कासी तिर चलेछ, मुरली त त्यसै बजेछ। Thank you.
वाह, कस्तो रमाइलो गीत। यो गीतलाई युट्युबमा हेर्न सकिन्छ?
युट्युबमा चाहिँ मैले अब लिरिकल भिडियो मात्रै राखेको छु, भिडियो खास बनाएर हालेको छुइनँ।
ओके, सुन्न सकिन्छ युट्युबमा।
हजुर, सकिन्छ।
युट्युबमा गएर यहाँले के गर्नुभएको खण्डमा चाहिँ तपाईँको गीतहरू हेर्न सक्नुहुन्छ, त्यो भनिदिइहाल्नु न।
हजुर, युट्युबमा चाहिँ अब प्रराज पौडेल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
हजुर,
यो अहिले पिठो पिर्ने भन्ने गीत चाहिँ। अब अरू गीतहरू चाहिँ अब हाम्रै अम्बिका दिजुको युट्युब च्यानल छ, उहाँकै युट्युब च्यानलमा चाहिँ मैले अब दिजुको च्यानलमा हालेको छु नयाँ नयाँ गीतहरू, त्यही नै हो।
हजुर, त्यसरी हेर्न सक्नुहुन्छ, हेर्न सकिन्छ भन्नुहुन्छ प्रराज पौडेलजी।
हजुर हजुर हजुर।
र तपाईँको लाइभ च्याट पनि हामी अवश्य लिनेछौँ, पठाउँदै गर्नुहोला भन्न पनि चाहेँ मैले। र अब कुराकानी गर्नुपर्दाखेरि चाहिँ तपाईँलाई यो सङ्गीत क्षेत्रमा लाग्ने रहर चाहिँ सुरुवाती दिनमा कसरी जाग्यो?
फर्स्ट कस्तो भने मलाई म बच्चैदेखि गीत गाउने रहर गर्ने, एकदम मन पनि पर्थ्यो कि। जस्तै मेरो बाबाहरूले पनि गीत गाउनुहुन्थ्यो, नारायण गोपालको पुरानो गीतहरू, अनि गुनगुनाउनुहुन्थ्यो, मन पर्थ्यो मलाई।
हजुर हजुर,
अनि म चाहिँ अब गीतमा चाहिँ एकदम धेरै नै सानैदेखि इन्ट्रेस्ट लाग्थ्यो मलाई। अनि स्कुलहरूमा पनि गाउँथेँ, सबैले मन पराउँथे, सबैले भन्थे तिम्रो स्वर राम्रो छ, गाउनुपर्छ, ट्राई गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यही हौसला र प्रेरणाले गर्दा चाहिँ अहिले चाहिँ मैले बल्ल पाइरहेको छु है गाउनुलाई।
हजुर, स्कुलका साथी शिक्षकहरूको हौसला र प्रेरणाले गर्दाखेरि नै तपाईँ यो क्षेत्रमा आउनुभयो भन्दा फरक परेन।
हजुर, परेन।
ओके, तपाईँको लागि आएको लाइभ च्याटहरू हेरिहालौँ हामी। राजेश मगरजीले हाई लेख्नुहुन्छ, पूजा सुवेदी हाई लेख्नुहुन्छ, हेलो पूजाजी। अनि त्यसै गरी नेपाली सुमनजीले पनि लाइभ च्याट गर्नुभएको छ, thank you Sumanji. अनि एमबी श्रेष्ठजीले पनि लाइभ च्याट गर्नुभएको छ। अनि नवीन मल्लजी वाउ लेख्नुहुन्छ। अनि त्यसै गरी अर्को साथी हुनुहुन्छ, को हुनुहुन्छ भनेर म हेरिरहेको छु, किशन अरू हुनुहुन्छ। तपाईँले नारायण गोपालको गीत गाउनु न प्लिज भनेर भन्नुभएको छ। अनि त्यसै गरी कैलाश थापा, हामी पनि सहभागी हुन सक्छौँ भन्नुहुन्छ। स्योर, यहाँहरू सहभागी हुनुहुन्छ, हामीलाई संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। अनि त्यसै गरी विक्रम सिंह महराजी हेलो लेख्नुहुन्छ। अनि त्यस्तै गरी रुद्र बुढाथोकीजी हाई दामी भनेर लेख्नुहुन्छ। यस, मिठो गीत गाउनुहुन्छ। यहाँले हामीलाई संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। हामीसँग प्रराज पौडेलजी हुनुहुन्छ र तपाईँले साथ सपोर्ट माया अवश्य पनि गर्नुहोला। नेपाली गीत सङ्गीत राम्रो गाउने व्यक्तिलाई हामीले जहिले पनि सपोर्ट गर्नुपर्छ, यसमा कुनै पनि शङ्का नै छैन। सो फेरि पनि म यति बेला प्रराजजीतर्फ नै लागि यो सङ्गीतमा लाग्ने प्रेरणा र हौसलाको बारेमा त यहाँले कुराकानी गर्नुभयो, शिक्षक र साथीहरू भनेर। तर अब घर परिवारलाई चाहिँ के भन्नुहुन्थ्यो तपाईँको कला प्रतिभा देखेर?
घरमा चाहिँ खासै त्यस्तो गाउने यताउति गर्ने भन्ने कुरामा चाहिँ सपोर्ट गर्नुहुन्थेन होइन।
अह अह
तर त्यही पनि म अब त्यतिखेर माङकाल जस्तो ठाउँमा गाउँै थियो त्यो।
अह तपाईँ महाङ्काल यहीँ काठमाडौँमा जन्मिनु हुर्किनु भएको मान्छे, ओके?
हजुर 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 हजुर। अब त्यतिखेर त बाख्रा पाल्ने गाई पाल्ने चलन पनि थियो त्यो ठाउँमा, एउटा त्यतिखेरको गाउँ नै भनौँ न।
ओहो, अह, हजुर हजुर,
अब अहिले पो अब ठाउँ चेन्जहरू भयो, अब सबै कुराहरू अब हराउँदै गयो होइन। अनि गोठालो जाँदा पनि गाउँथेँ कि म गीतहरू गाउँथेँ।
अह,
अनि साथीभाइले पनि राम्रो छ गीतहरू सुन्नुहुन्थ्यो उहाँहरूले।
हजुर,
अनि गोठालो जाँदा गोठालो पनि गाउँथेँ म। त्यही हो।
गोठालोमा पनि गाउनुहुन्थ्यो भनेपछि कति सालतिर काठमाडौँमा गोठालो पनि जाने चलन थियो हो? अचम्म पो लाग्यो।
झन्डै 20 वर्ष अगाडितिर थियो, 20-25 वर्ष अगाडि गोठालो जाने चलन थियो।
अह,
हजुर हजुर हजुर।
गोठालो पनि जानुभयो भनेपछि होइन। अनि फेरि भनिन्छ काठमाडौँमा जन्मे हुर्केको मान्छे र काठमाडौँ बाहिर जन्मे हुर्केको मान्छेले गर्ने सङ्घर्ष फरक हुन्छ भन्छन्। तपाईँको अनुभवले के भन्छ, कस्तो खाले सङ्घर्ष गर्नुपर्छ यहाँ चाहिँ?
होइन, त्यो एउटा चाहिँ कस्तो भने गाउँबाट आयो भन्दैमा धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने त्यो होइन। काठमाडौँमा छ भनेर काठमाडौँमा सजिलो हुन्छ भन्ने पनि छैन क्या।
अह,
काठमाडौँमा बस्नेलाई पनि गाह्रै छ यो क्षेत्रमा चाहिँ।
अह
त्यही हो कि मैले भन्नु खोजेको चाहिँ।
अह, ओके, भनेपछि सजिलो चाहिँ केही पनि छैन भन्न चाहनुहुन्छ।
छैन छैन।
त्यो गोठालो गएको बेलामा चाहिँ कस्तो खाले गीतहरू गुनगुनाउनुहुन्थ्यो?
म गोठालो जाँदा चाहिँ अब हजुरको हिन्दी सङ्गहरू गाउँथेँ। अब हिन्दी गीतहरू मन पर्थ्यो होइन।
हजुर,
अनि पुरानो अब उदित नारायणहरू टाइपको त्यो पुरानो नेपाली सङ्गहरू गाउँथेँ।
अह,
त्यस्तै पुरानै गीतहरू गाएर म गोठालोमा।
नारायण गोपालको कुरा गर्नुभयो, यहाँ तपाईँलाई धेरैजनाले नारायण गोपालको एउटा गीत गाइदिनु होला भन्नुभएको छ। सो कुनै एउटा गीत गाइदिनुहुन्छ तपाईँलाई असाध्यै मनपर्ने?
नारायण गोपालको चाहिँ अब त्यति अहिले याद छैन, अब
अह, अर्को, ओके,
त्यो पछि पछि गाउँला, अर्को चाहिँ बरु हजुरहरूलाई सुनाउला।
तपाईँको आफ्नै गीत सुनाउनुहुन्छ?
ए अवश्य अवश्य।
अहिले भर्खरै अलिकति चर्चामा रहेको राम्रो गीत चाहिँ उहाँले सुनाउन चाहँदै हुनुहुन्छ, आफ्नै गीत। यसको भिडियोको बारेमा पनि भनिदिनु ल, युट्युबमा पनि राम्रो भइरहेको छ।
यो गीत चाहिँ खास गरी हाम्रो अमेरिकामा बस्ने दिजु अम्बिका दिजु हुनुहुन्छ, उहाँको शब्द हो। उहाँलाई म धेरै नै इज्जत गर्छु। उहाँलाई चाहिँ म शब्दको धनी नै भन्न चाहन्छु। उहाँलाई एकदम उहाँको शब्दमा त म मोहित छु।
हो नि, हो नि, हजुर
उहाँले लेख्नुभएको शब्दमा हरेक शब्दहरू चाहिँ मलाई एकदम मनपर्छ क्या उहाँको।
हजुर हजुर,
अनि उहाँकै शब्दमा एउटा गीत मैले गाएको छु। अहिले दिजुकै अब भावसागर इन्टरटेनमेन्ट एलएलसी भन्ने युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
हजुर,
धेरै राम्रो प्रतिक्रिया आएको छ। थोरै सुनाउन चाहन्छु है त।
ओके।
साथीसँग तिमी हिँडेको देखे परेली झुकेको, साथीसँग तिमी हिँडेको देखे परेली झुकेको, त्यही परेली भित्र देखे माया मेरो लुकेको सम्झना बनेर आइरहने, सम्झना बनेर आइरहने, म फसे म फसे तिम्रो नजरमा, तिम्रो नजरमा, कहिले तिम्रो आँखाले पछ्याउने। Thank you.
Thank you very much. यो गीतलाई भिडियोमा पनि हेर्न सकिन्छ।
हजुर, भिडियोमा हेर्न सकिन्छ। भिडियो हाम्रो अर्जुन अधिकारी दाई कान्तिपुरको हुनुहुन्छ, उहाँले डाइरेक्सन, सृष्टि खड्का र हाम्रो निराजन प्रधान हुनुहुन्छ।
मोडलहरू को हुनुहुन्छ? ओके, यो गीतलाई यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र निकै लामो समयदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर, एकदम एकदम।
यति लामो समयमा अलिकति गीतको सङ्ख्या पनि थोरै भयो, अनि अझै मैले सिकेर आउनु पर्थ्यो भन्ने सोचाइ चाहिँ तपाईँमा किन नआएको?
त्यो त अवश्य
कि अथवा अरू कामले गर्दाखेरि नेचुरली तपाईँ राम्रो त अवश्य गाउनु नै हुन्छ होइन, त्यही पनि।
सिकेर आउनै पर्ने क्षेत्र हो यो खास चाहिँ होइन।
अह अह
अब मैले सिक्न पनि टाइम पाइनँ होइन, अब त्यही हो परिस्थिति होइन, अब घर व्यवहार यताउति अब काम भन्यो होइन, सिक्न चाहिँ त्यति टाइम पाइनँ।
अह अह अह
अब चाहिँ फेरि म अझै पनि सिक्न चाहन्छु, अब सिक्न चाहिँ फेरि जाँदैछु म।
हजुर, फेरि पनि सिक्न जाँदै हुनुहुन्छ तपाईँ। तपाईँको अर्को कुनै तपाईँलाई असाध्यै मनपर्ने गीत
मलाई एकदम मनपर्ने गीत भनेकै अमेरिका दिजुकै हो होइन।
योभन्दा अर्को?
अर्को एउटा छ मेरो हाम्रो निल गुरुङ सरको सङ्गीतमा
अह
आँखामा भन्ने एउटा गीत छ, युट्युब च्यानलमा हजुरले हेर्न सक्नुहुन्छ।
हजुर,
आँखामा तिम्रो आँखामा डुबिसके हराइसके, डुबिसके हराइसके, म त पागल भए आवारा बादल भए, तिम्रो आँखाको कालो गाजल भए, म त पागल भए आवारा बादल भए, तिम्रो आँखाको कालो गाजल भए। Thank you.
Thank you very much. अझै राम्रो राम्रो गीतको प्रतीक्षा गरिरहेको छ नेपाली सङ्गीत क्षेत्रले। तपाईँको आवाज क्वालिटी राम्रो छ, सो अझै राम्रो राम्रो गीतहरू लिएर आउनुहोला, हामी यही नै भन्न चाहन्छौँ। र नेपाली सङ्गीत क्षेत्रको अवस्था चाहिँ अहिले चाहिँ कस्तो छ जस्तो लाग्छ यहाँलाई?
नेपाली सङ्गीतको अवस्था चाहिँ अहिले चाहिँ धेरै राम्रो छ जस्तो लाग्छ मलाई।
अह
अब जस्तै अब कलाकारहरू पनि धेरै राम्रो राम्रो आउनु भएको छन्, अनि उहाँहरूको गीतहरू पनि राम्रो छ।
हजुर हजुर
प्रायः मैले अहिले नेपाली जति कलाकारहरूले गाउनुहुन्छ सबै प्रायः गीतहरू सबै मनपर्छ उहाँहरूको।
हजुर
अलि स्टाइलिस गानाहरू पनि सुन्न पाइरहेको छ होइन।
हजुर हजुर, त्यही नै।
त्यही नै हो, नेपाली गीतहरू मनपर्छ एकदम।
अह भनेपछि तपाईँले गीत गाउनको लागि गरेको सङ्घर्ष चाहिँ आर्थिक रूपले चाहिँ गाह्रो भयो कि अथवा राम्रो गीत पाउनको लागि चाहिँ गाह्रो भयो कि, कस्तो खाले सङ्घर्षले चाहिँ तपाईँलाई यति ढिलो ढिलो गराइरहेको छ यो सङ्गीत क्षेत्रमा?
यस्तो यो अब आर्थिक स्थितिले नै गर्दा हो होइन।
हजुर हजुर
अब राम्रो गीत पनि त्यति मैले पाएको पनि थिएन।
हजुर
अब जस्तै अनेस्टली कुरा गर्दा मैले सबभन्दा राम्रो गीत चाहिँ हाम्रो अम्बिका दिजूबाटै मैले पाएको छु।
हजुर
उहाँले नै गर्दा नै म अगाडि अझै आइरहेको छु भनौँ न।
हजुर हजुर, उहाँको सपोर्टले गर्दाखेरि चाहिँ अगाडि आइरहनु भएको छ भन्न चाहनुहुन्छ तपाईँ।
हजुर हजुर,
ओके, अझ अघि बढ्नुहोला। र निकै लामो समय भइसक्यो तपाईँले गीत रेकर्ड गर्न थाल्नुभएको होइन त?
भइसक्यो।
कति वर्ष भयो?
अहिले झन्डै 2 वर्ष 3 वर्ष भइसक्यो।
3 वर्ष मात्रै हुँदैछ, यो त लामो समय होइन नि त फेरि।
होइन, गाउन चाहिँ गाउँथेँ, तर स्टेज प्रोग्रामहरूतिर पनि गाउँथेँ, तर प्रायः हिन्दी गीतहरू गाउँथेँ कि म चाहिँ 3 वर्ष जति भयो।
हजुर, रेकर्ड गर्न थाल्नु भएको चाहिँ। ओके, तपाईँलाई मनपर्ने तपाईँले गाउनु भएकोदेखि बाहेक एउटा मिठो गीत सुनाउनु पर्यो भने हिन्दी पनि अथवा कुनै पनि गीत, नेपाली?
हिन्दी चाहिँ अब मलाई मन परेको गीत चाहिँ एउटा छ, मधुहोसी फिल्मको हो होइन।
हजुर, अह
मलाई उदित नारायणजीले गाउनुभएको गीत हो।
हजुर।
हे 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 हो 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 हो, ओ जाने जाना, ओ जाने जाना, ओ जाने जाना, एहसास जब तक तुम्हें मोहब्बत करेंगे जाना, ओ जाने जाना। Thank you, यति नै हो।
अघि बढ्नुहोला, हाम्रो शुभकामना यहाँलाई धेरै धेरै।
हजुर,
र सङ्गीत सिक्नु चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
सङ्गीत त सिक्नै पर्छ, एकदम एकदम आवश्यक छ सङ्गीत सिक्नुलाई।
तपाईँले किन नसिक्नु भएको नि?
मेरो अब त्यस्तै टाइम नमिलेर नै हो होइन।
आहा
अब चाहिँ म क्लास लिँदैछु, क्लास मैले जोइन पनि गरिसकेको छु,
आहा,
अब हुँदैछ बिस्तारै।
बिस्तारै बिस्तारै हुँदैछ, क्लास जोइन पनि गरिसक्नु भएको छ भन्न चाहनुहुन्छ।
हजुर हजुर
र नेपाली सङ्गीत क्षेत्रको अवस्था पनि राम्रो भइरहेको छ भन्न चाहनुभयो यहाँले।
हजुर।
3 वर्ष मात्रै हुँदैछ तपाईँ गीत फर्मल्ली रेकर्ड गर्न थाल्नु भएको चाहिँ। अब रेकर्डै गरौँ भनेर तपाईँलाई चाहिँ त्यो रेकर्ड गर्ने चाँजो पाँजो चाहिँ कसरी मिलाउनु भयो? अझै त्यता जान मन लाग्यो क्या मलाई।
चाँजो पाँजो चाहिँ अब जस्तै अब म अब एउटा साधारण प्लम्बर काम गर्ने हो होइन, प्लम्बर
हजुर हजुर, भनेपछि गीत गाउनुदेखि बाहेक तपाईँ प्लम्बरको काम गर्ने गर्नुहुन्छ।
हजुर काम
र किशोरजीले लाइभ च्याट गर्नुभएको छ, उहाँले सङ्गीत सिक्नु भएको छैन तर सङ्गीतलाई माया गर्नुहुन्छ, गीत रेकर्ड गरिरहनु भएको छ, नवगायक हुनुहुन्छ, त्यो कारणले मैले उहाँलाई लिएर आएँ। सो नारायण गोपालको गीत उहाँलाई गाउन आउँदैन भनिसक्नु भएको छ। कुनै दिन अवश्य पनि यो कार्यक्रममा आएको बेलामा उहाँले गाउनुहुनेछ। सो don't worry Kishorji है, उहाँले गाउनुभएको गीतहरू यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ, युट्युबमा सुन्न सक्नुहुन्छ नि होइन र। र नारायण गोपालको गीत चाहिँ पछि कुनै दिन यो कार्यक्रममा आएको बेलामा अवश्य पनि प्रराज पौडेलजीले यहाँलाई सुनाउनुहुनेछ। ओएस नेपाल हेर्दै रहनुहोला भन्न चाहेँ मैले किशोरजीलाई।
अवश्य अवश्य।
ओके, रेकर्डिङको कुराकानी गर्नुपर्दाखेरि चाहिँ यहाँले भनि नै हाल्नुभयो होइन, साथीभाइको हौसला र प्रेरणा भनेर होइन।
हजुर हजुर।
घर परिवारले चाहिँ यो तपाईँले गीत रेकर्ड गरिसकेपछि चाहिँ के भन्नुभयो?
खास भनौँ भने घर परिवारलाई मैले गीत रेकर्ड गर्न लागेको भनेर थाहा पनि थिएन।
अह हजुर
जस्तै म काममा जान्थेँ, अब काममा गएँ आउँथेँ, अनि मैले चाहिँ कस्तो नि एउटा पकेट मनी जस्तो गरेर राखेर चाहिँ अब जम्मा गरेर मैले राख्थेँ।
हजुर
त्यही पकेट मनीले गर्दा मैले फर्स्ट गीत चाहिँ त्यही पिठो पिर्न जाँदैछु भन्ने गीत चाहिँ रेकर्ड गरेँ।
हजुर हजुर।
मेरो फर्स्ट त्यही गीत हो। त्यसरी नै मैले सुरुवात गरेँ हो।
अह, भनेपछि आफूले गरेको काम गरे बापत चाहिँ पाएको पैसालाई थोरै जम्मा गरेर चाहिँ गीत सङ्गीतमा लगानी गर्नुभयो होइन, आउनुभयो, त्यसरी चाहिँ यहाँ चाहिँ अघि बढिरहनु भएको छ भन्दा फरक परेन।
हजुर, जम्मा गरेर। हजुर
गीत सुनेपछि घर परिवारको प्रतिक्रिया चाहिँ कस्तो भयो?
हजुर। एक्कासी अब मैले गीत गाएँ, मैले गीत गाएर चाहिँ अब घरमा लगेर सुनाएँ होइन, अनि उहाँहरूले पत्याउनु भएन क्या, अब कसैले पनि पत्याएन घरको मान्छेले।
अह अह, त तिमीले गएको होइन भनेर पत्याउनु भएन भाउजूले?
अवश्य, हजुर हजुर हजुर।
अनि छोरी पनि हुनुहुन्छ तपाईँको? हजुर।
अनि उहाँले पत्याउनु भएन, अनि मेरो सङ्गीतले पनि पत्याउनु भएन होइन।
अह
अनि पछि मैले हो मैले गाएको भन्दाखेरि अनि पछि बिस्तारै उहाँ अनि चाहिँ विश्वास गर्न थालेँ।
हजुर।
अनि जस्तै हाम्रो आदरणीय वीरेन्द्र दाई पनि हुनुहुन्छ, उहाँसँग हामी उहाँको घरमा, हजुर उहाँको घरमा गएर हामी प्र्याक्टिस गर्ने, गाउने, जस्तै देउसी भैली खेल्ने होइन, हामी दाईहरूसँगै ग्रुपमा गएर खेल्थ्यौँ कि हामी।
वीरेन्द्र श्रेष्ठ। हजुर। अह हजुर। अह
अनि हिन्दी गीतहरू नेपाली गीतहरू गाएर हामी रमाइलो गर्थ्यौँ।
अह,
त्यही हो हाम्रो।
त्यसरी चाहिँ सङ्गीतमा अघि बढ्ने मेलोमेसो मिल्दै गयो, बढिरहनु भएको छ, यसरी नै बढ्नुहुन्छ।
हजुर हजुर।
सङ्गीत क्षेत्रमा कसरी आउनु पर्ने रहेछ त? यो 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 लाग्दाखेरिसम्मको यो अनुभवले तपाईँलाई के बतायो?
सङ्गीत क्षेत्रमा आउँदा चाहिँ हजुर मैले चाहिँ अब अनेस्टली कुरा गरेर सिकेर नै आउनुपर्ने जस्तो लाग्छ कि, एकदम एकदम एकदम।
सिक्नु चाहिँ पर्छ। भाग्य कतिको चाहिन्छ, भाग्य कतिको बलियो हुनुपर्छ यो क्षेत्रको लागि?
भाग्य त भयङ्करै बलियो हुनुपर्छ जस्तो लाग्छ मलाई त। त्यो
भाग्य भयङ्कर बलियो भएको खण्डमा मात्रै हामी चाहिँ गरेको कामले अझ सफलता पाउँछ भन्न चाहनुहुन्छ तपाईँ।
आउँछ। हजुर हजुर।
आगामी योजनाहरू के के छन् तपाईँका?
अब अर्को योजनाहरू चाहिँ अब मैले अम्बिका दिजुकै अब दुईवटा गीत अलरेडी रेकर्ड गरिसकेँ, एउटा त भिडियो नै भइसक्यो, अब अलरेडी फेरि अब दुईवटा गीत रेकर्ड हुँदैछ दिजुकै शब्दमा, एकदम राम्रो छ।
हजुर। अह अह हजुर।
हजुरको शब्दै राम्रो भएर चाहिँ अब उहाँको गीतै गाउनु मन लाग्यो कि त्यही
उहाँको शब्द अब दुईटा चाहिँ गीतहरू आउँदैछ।
रेकर्ड। हजुर, रेकर्ड हुन बाँकी छ, अब त्यसलाई त्यो कम्पोज भइसक्यो, अब त्यसलाई अब डमीहरू अब एरेन्जहरू हुँदैछ।
रेकर्ड भइसक्यो? कम्पोज भइसक्यो? एरेन्ज? ओके, तपाईँको लागि आएको प्रश्नतर्फ लागेँ म। निरा ग्याबाजी नाइस भनेर लेख्नुहुन्छ, thank you. अनि रुद्र बुढाथोकीजी दाई नारायण सबैले नारायण गोपालको गीत भन्नुभएको छ, हामीले यो कुरा अघि पनि गरिसकेका छौँ, thank you very much. Pushparaj बास्तोलाजीले यहाँको लागि के क्वेसन राख्नु भएको छ भने कस्तो टाइपको सङमा इन्ट्रेस्ट छ त प्रराजजी, अनि कुन गीतदेखि सङ्गिनीले नि पत्याउनु भयो त भनेर क्वेसन दिनुभएको छ।
ए मेरो घरको परिवारले
हजुर, उहाँले चाहिँ कस्तो टाइपको गीतमा चाहिँ तपाईँलाई बढी मन लाग्छ गाउनको लागि भनेर सोध्नु भएको छ होइन।
हजुर
अनि त्यस्तै गरी चाहिँ तपाईँको कुन गीतले चाहिँ तपाईँको श्रीमती चाहिँ तपाईँले गीतबाट फकाउनु भएको छ अथवा कसरी चाहिँ उहाँ खुसी हुनुहुन्छ तपाईँको गीतबाट भनेर सोध्नुहुन्छ।
खास गरी चाहिँ अब जुन मैले अहिले हजुरलाई पनि गाएर सुनाइसकेँ, कहिले तिम्रो आँखाले पछ्याउने भन्ने, त्यही गीतबाटै अब चाहिँ घरमा चाहिँ खुसी छन्, रमाएको छन्। त्यही गीतले चाहिँ उहाँहरूले मेरो घरको परिवारले चिने भनौँ न।
ओके, कस्तो टाइपको गीत चाहिँ गाउन मन लाग्छ?
मलाई चाहिँ प्रायः जस्तो लभ सङ मनपर्छ,
ओके, लभ सङ गाउन चाहिँ रोमान्टिक अथवा स्लो रोमान्टिक?
रोमान्टिक।
ओके, त्यस्तो मनपर्छ।
हजुर
जुन चाहिँ भाउजूलाई यहाँले गीत सुनाउँदा खुसी हुनुभएको थियो त्यो गीत फेरि एकचोटि दर्शकहरूको लागि अनि स्पेसली भाउजूको लागि सुनाइदिनु न।
ए हस्, thank you. कहिले तिम्रो आँखाले पछ्याउने, कहिले तिम्रो बोलीले लोभ्याउने, म फसे म फसे तिम्रो नजरमा, तिम्रो नजरमा, कहिले तिम्रो आँखाले पछ्याउने। Thank you.
Super, thank you very much समय दिनुभयो। अब आगामी योजना भन्दाखेरि चाहिँ यहाँले भनिहाल्नुभयो अब गीत आउँदैछ यहाँको होइन, राम्रो राम्रो गीत सङ्गीतहरू नेपाली सङ्गीतमा लिएर आउनु होला। नेपाली सङ्गीतले चाहिँ यही आशा बोकेको छ यहाँबाट।
हजुर,
र जाँदा जाँदै तपाईँलाई हेर्नुहुने र तपाईँलाई कसैले फेसबुकमा कनेक्ट हुन चाहनुहुन्छ भने तपाईँको फेसबुक आइडी पनि दिइदिनु, अनि तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई पनि के भन्नु न।
जस्तै मलाई हेरेर बस्ने दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस्तै मेरो नयाँ गीतहरू आउँदैछ, हजुरहरूले मन पराइदिनु होला अनि हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला होइन।
हजुर
यदि मलाई हजुरहरूले चिन्न चाहनुहुन्छ भने सिङ्गर प्रराज पौडेल भनेर मेरो फेसबुकमा नाम छ, त्यसमा हजुरहरूले फ्रेन्ड पठाउन सक्नुहुन्छ।
हजुर हजुर, यही नै हो कुराकानी होइन।
हजुर यही भन्न चाहन्छु।
ओके, समय दिनुभयो, thank you very much.
Thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, र संसारभरिबाट हामीलाई एकैसाथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते, फेरि भेटौँला।